गर्नु, किनभने यहाँ बिरामीहरूलाई पनि समस्या भइरहेको छ। हामीले 2 गतेदेखि स्टार्ट गरेको हो। अब अहिले आजसम्म पनि हामी पनि दुःख पाइरहेको छौँ, बिरामीलाई पनि दुःख भइरहेको छ, म्यानेजमेन्टलाई पनि दुःख भइ नै रहेको होला। त्यही भएर सम्बोधन गर्न नसकिने माग हो जस्तो लाग्दैन, किनभने हाम्रो राइटको कुरा हो यो। अब यत्रो वर्षसम्म सबै नर्स प्राइभेट प्र्याक्टिस गर्ने, प्राइभेट हस्पिटलमा काम गर्ने नर्सहरू चाहिँ अहिलेसम्म शोषण दमनमा परेकै हो। त्यही भएर यो चाहिँ मलाई त्यति ठुलो माग हो जस्तो लाग्दैन। यति चाहिँ सम्बोधन हुनु नै पर्छ। हामीले चाहिँ यो लडाइँ आफ्नो मात्र लागि नभएर अब आउने फ्युचर नर्सेसको लागि पनि हो। यो माग सम्बोधन भएमा अब हामी त धेरै जस्तो विदेश जाने चलन छ नि त। यो मागले केही केही थोरै भए पनि विदेश जान रोक्छ कि सरकारले पनि यो मागको एकदमै छिटो सम्बोधन गर्नु पर्यो भन्ने चाहिँ हाम्रो माग हो। त्यही छिटोभन्दा छिटो सम्बोधन गरिदिनु होला। Thank you. म चाहिँ यस अस्पतालमा कार्यरत नर्स करिब 2 वर्षदेखि। हाम्रो मेन माग भनेको चाहिँ यही सरकारले तोके बमोजिमको तलब सुविधा चाहिँ हामीलाई होस् भन्ने नै हो। आज हाम्रो 13औँ दिन भइसक्यो यो प्रोटेस्ट गरेको, तर आज 13 दिनसम्म पनि हाम्रो कुनै पनि माग, हाम्रो चाहिँ 12 बुँदे माग छ, त्यो कुनै पनि माग अहिलेसम्म सम्बोधन भएको छैन। उहाँले म्यानेजमेन्टबाट चाहिँ के भन्नुहुन्छ भन्दा यदि 1 नम्बरको माग चाहिँ माथिबाटै आएर पारित हुने हो, अरू चाहिँ हामीले गर्न सक्दैनौँ भन्नुहुन्छ। तर बाँकी रहेको माग पनि खासै सम्बोधन चाहिँ होला जस्तो मलाई लागिरहेको छैन अहिलेसम्म। त्यही भएर अब हाम्रो चाहिँ माग सम्बोधन नहुँदासम्म हामीले यो प्रोटेस्ट जारी नै राख्दैछौँ। 18 गते चाहिँ सरकारले केही नोटिस निकाल्छ कि भन्ने पर्खाइ हो। अब 18 गतेसम्म पनि केही नोटिस आएन हाम्रो सपोर्टमा भने चाहिँ अब यो आन्दोलनलाई कसरी लैजाने भन्ने कुरा चाहिँ अब हामीले सोच्दैछौँ। त्यही हो, माग चाहिँ सम्बोधन छिटोभन्दा छिटो।